नमस्कार, अन्यंगसेयो, स्वागत गर्न चाहन्छु यस भिडियोमा। हामी यस च्यानल मार्फत दैनिक कोरियन भाषा सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर आउने गरेका छौँ। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी चाहिँ यस भिडियो मार्फत आज हाम्रो इपिएस टपिक बुकमा कुन कुन च्याप्टरमा, कुन कुन युनिटमा कुन कुन ग्रामरहरू रहेका छन् र तिनीहरू कुन कुन अवस्थामा प्रयोग हुन्छ र के के अर्थ लाग्छ भन्ने कुरा उदाहरणसहित अध्ययन गर्नेछौँ। आजको भिडियो मार्फत चाहिँ हामी केही युनिटका ग्रामरहरूको अध्ययन गर्नेछौँ भने क्रमशः अरू दिनका भिडियोहरूमा अन्य ग्रामरहरूको पनि अध्ययन गर्दै जानेछौँ। हाम्रो चाहिँ इपिएस टपिक बुक 60वटा च्याप्टर रहेका छन्। त्यसमध्ये प्रत्येक च्याप्टरमा दुई दुईवटाका दरले ग्रामरहरू रहेका छन्। यसमा रहेको छ युनिट 1 मा रहेको छ इम्निदा र इम्निका। यो इम्निदा भनेको हो भनेर उत्तर दिँदा प्रयोग गरिन्छ भने इम्निका भनेको हो भनेर प्रश्न सोद्धाखेरि चाहिँ प्रयोग गरिने हो। यसको उदाहरण हेरौँ। छनुन नेपाल साराम इम्निदा। म नेपाल साराम इम्निदा भनेको नेपालको मानिस हो अथवा नेपाली हो भनेर भन्दाखेरि प्रयोग हुन्छ। अनि इम्निका भनेर प्रश्न हो भनेर यो चाहिँ कसरी प्रयोग हुन्छ भन्दाखेरि अनुनारा साराम इम्निका, अनुनारा साराम इम्निका यो प्रश्न सोद्धा कुन देशको मानिस हो अथवा कुन देशको नागरिक हो भनेर सोद्धाखेरि यसरी कुनै पनि कुरा सोध्नु पर्दाखेरि चाहिँ इम्निका भनेर हो भनेर प्रश्न सोधिन्छ भने इम्निदा भनेको हो भनेर उत्तर दिँदा यो चाहिँ उच्च आदरार्थी अथवा फर्मल सेन्टेन्स, फर्मल वाक्य बोल्दाखेरि यो इम्निदा र इम्निका प्रयोग गरिन्छ। यो युनिट 1 को पहिलो ग्रामर। अनि उन अथवा नुन, यसको नेपालीमा चाहिँ भनेर यसलाई उच्चारण गरिन्छ र कतिपय अवस्थामा यसलाई उच्चारण नगर्दा पनि हुन्छ। यो चाहिँ विशेष गरेर सेन्टेन्सलाई पूर्णता दिनका लागि र सेन्टेन्सको मिठास दिनका लागि चाहिँ कोरियन भाषामा प्रयोग गर्ने गरिन्छ। जस्तै नाउनसँग जोडिएर सेन्टेन्सलाई पूर्णता दिन्छ। यसले चाहिँ नाउनसँग जोडिएर चाहिँ सेन्टेन्सलाई पूर्णता दिन्छ, सेन्टेन्सलाई मिठास दिन्छ। छनुन जस्तै छ भनेको म भइहाल्यो, यसमा नुन जोडियो। फाचिम नभएको अवस्थामा नुन र फाचिम भएको अवस्थामा यहाँ तल उन। छनुन हाक्सेङ इम्निदा, म चाहिँ विद्यार्थी हो भने राममा यो फाचिम भएको हुँदाखेरि रामुन हाक्सेङ इम्निदा। जस्तै छनुन म चाहिँ भनेर पढ्दा पनि भयो अथवा म विद्यार्थी हो भनेर डाइरेक्ट भन्दाखेरि पनि उच्चारण चाहिँ भनेर यसलाई उच्चारण नगर्दाखेरि पनि हुन्छ। तर कोरियन भाषामा चाहिँ यो सेन्टेन्सलाई पूर्णता दिन नाउनसँग जोडिएर आएको हो। रामुन हाक्सेङ इम्निदा, राम चाहिँ विद्यार्थी हो अथवा राम विद्यार्थी हो भनेर भन्दा पनि भइहाल्यो। त्यस्तै गरेर हाम्रो युनिट 2 मा रहेको छ इएयो अथवा येयो हो भनेर भन्दाखेरि यो प्रयोग हुन्छ र प्रश्न सोद्धाखेरि पनि यसको प्रयोग हुन्छ। इएयो अथवा येयो भनेको फाचिम छ भने इएयो प्रयोग हुने भयो भने फाचिम छैन भने येयो प्रयोग हुने भयो। यिनीहरूको अर्थ एउटै हो, तर प्रयोग हुने अवस्था चाहिँ फाचिम छ भने इएयो र फाचिम छैन भने येयो हो भन्ने यसको अर्थ। छनुन नेपाल साराम इएयो, यो चाहिँ फाचिम भएको साराममा फाचिम भएको हुँदाखेरि इएयो प्रयोग भयो। म चाहिँ नेपाली मानिस हो अथवा नेपाली हो भनेर प्रयोग भयो। यसमा यदि फाचिम नभएको भए येयो प्रयोग हुन्थ्यो भने युनिट 2 को दोस्रो ग्रामर रहेको छ इ अथवा गा आनिएयो भनेको यो चाहिँ माथिको हो भन्दाखेरि सकारात्मक सेन्टेन्समा प्रयोग भयो भने आनिएयो भनेको होइन भनेर नकारात्मक सेन्टेन्समा प्रयोग गर्दाखेरि चाहिँ आनिएयो, इ अथवा गा आनिएयो। जस्तै उदाहरण हेरौँ, छनुन हाङ्गुक साराम आनिएयो, म चाहिँ नेपाली ए कोरियन होइन, कोरियन मानिस होइन, म नेपाली कोरियन मानिस होइन, कोरियन होइन। यसरी इरगा आनिएयो हाम्रो युनिट 2 मा रहेको दोस्रो ग्रामर रहेको छ। त्यसपछि युनिट 3 मा रहेको छ इ अथवा गा इसयो अथवा अपसयो। इसयो इ अथवा गा लागेर इसयो आयो भने छ भन्ने अर्थ आउँछ भने अपसयो भन्यो भने छैन भन्ने अर्थमा प्रयोग हुन्छ। अनि अर्को कुरा फाच्छिम छ भने यी प्रयोग हुने भयो र फाच्छिम छैन भने गा प्रयोग हुने भयो। अनि इसयो भन्यो भने छ, अपसयो भनेको छैन। यगिनुन यनफिरी अपसयो, यहाँ चाहिँ पेन्सिल, यनफिल भनेको पेन्सिल, यसमा यनफिल न फाच्छिम भएको हुँदाखेरि यी लाग्यो र यनफिरी अपसयो, यहाँ चाहिँ पेन्सिल छैन, यसलाई यसरी प्रयोग हुन्छ। फेरि यगिनुन यनफिरी इसयो भन्यो भने छ भन्ने भयो, अपसयो भन्यो भने छैन भन्ने अर्थ लाग्ने भयो। अर्को रहेको छ युनिट 3 को दोस्रो ग्रामर रहेको छ ए। यसको नेपालीमा अर्थ हुन्छ मा भन्ने अर्थ लाग्छ। यो चाहिँ छाङ्सोसँग, छाङ्सो भनेको स्थान अथवा ठाउँसँग प्रयोग हुन्छ भनेर भनेको छ। यसको उदाहरण हेरौँ। छिम्देनुन फाङे इसयो, छिम्दे भनेको खाट चाहिँ कोठामा छ। यो चाहिँ ठाउँमा, जस्तै कुनै ठाउँमा यस्तो कुरा छ अथवा कुनै ठाउँमा यस्तो यस्तो छ भन्ने कुरा भन्दाखेरि ए को प्रयोग हुन्छ। यसको नेपाली अर्थ हुन्छ मा, यो चाहिँ स्थानसँग जोडिएर प्रयोग हुन्छ। उदाहरण चिम्देनुन फाङे इसयो, खाट चाहिँ कोठामा छ। यसरी आजको भिडियोमा हामी युनिट वाइज ग्रामरहरूको अध्ययन गर्दै हाम्रो 1 to 3 युनिटको अध्ययन गऱ्यौँ। त्यस पछाडि अन्य भिडियोहरूमा, आगामी भिडियोहरूमा अन्य ग्रामरहरूको अध्ययन गर्दै जानेछौँ। आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।